हेलो, हाई एन्ड नमस्ते। आशा छ यहाँ सबै सन्चै हुन्छ होला। आज सरप्राइज के फेरि यहाँनिर हेर्नु न, ढिन्टिरिङ सरप्राइज। युकेमा चाहिँ घाम लागेर यस्तो भइराखेको छ क्या, यस्तो घाम लागेको छ कि है कुरै नगरौँ ल। घामको चाहिँ यस्तो घाम लागेको आज, बाफ्रे कार पाएकै खाली छैन आज। यस्तो घाम लागेर सरप्राइज के आजको दिन चाहिँ फेरि यस्तो त भएको थिएन। यसपालि त त्यत्रो पानी पर्यो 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 पर्यो, अन्त यस्तो टिल्ली लिल्ली घाम लागेपछि त यसरी घुम्नु नहिँड्ने त कुरै भएन। म पनि बाबालाई लिएर हेर्नु लुरु लुरु आएको छु क्या, बाबासँग लुरु लुरु जाउँ म्याक खाएर आऊँ भनेर यहाँनिर आइरहेको छौँ कि लेक साइड। अनि यसो बजार एकछिन सट्ट घुम्ने हो, अनि चाइनिजहरूलाई यहाँनिर म्याकडोनल्ड्स खाएर जाने हो। कति राम्रो देखेको नि यो फुलहरू, बाफ्रे। उहाँ सीबर्ड यहाँ आएर हेर्नु न, कराइराखेको, कराउँदैन त फेरि। बाबा पनि हेर्नुहुन्छ होला नि त्यहाँ। बाबा चाहिँ यहाँ बसिरहनु भएको छ। आउनु लु यता घुमौँ बाबा एकछिन, बिस्तारो हिँड्नु त, यस्तो घाम लागिरहेछ। अनि उता क्रिसमसको ऊ बनाएछ क्या, कस्तो राम्रो बनाएको रहेछ क्या क्रिसमसको खैरेहरू। क्रिसमसको अलिक रात परेपछि मात्रै बत्ती चाहिँ राख्छ होला यहाँनिर। सबै रेडी गरिराखेको रहेछ, झिपझिपहरू त्यहाँनिर के के खेल्ने केटाकेटी खेल्नेहरू कस्तो राम्रो बनाइदिएको रहेछ क्या यहाँनिर खेलाउने। त्यो म त क्याप्चर गर्नु पर्यो भनेर यहाँनिर हेर्नु न, क्रिसमसमा कति रमाइलो बनाउँछ है यहाँनिर। हेर्नु न, ठाउँ ठाउँमा खेल्ने यताउति भनेर क्या बनाइदिएको रहेछ यहाँ। ल हेर्नु त, आहा कस्तो राम्रो नि। केटाकेटीको हो भने कस्तो रमित लाग्ने क्या हेर्नु खिच्नलाई रमाइलो लागेर खिच्दैछु। ल हेर्नु न, यहाँ फुलहरू पनि कस्तो मजाले रोपिहाल्ने है। के हो क्या यहाँ त जादु जस्तै गर्छ नि त। मसिनो बुढाबुढीहरू खेल्दैछ हेर्नु न त्यहाँ, कति रमाइलो नि। टक्क हिँड्दैछु म चाहिँ यहाँनिर। यहाँ ए कति राम्रो चरा पिटी गर्दै गयो क्या। पपी फ्लावर यहाँनिर देख्दैछु चाहिँ। भिडियो बनाउँदै हिँडेको मेरो आँखा चाहिँ हेर्नु न साथीहरू, यहाँ यस्तो भइरहेछ है। तर पनि हिँड्दैछु म पनि, यो भित्रमा जाँदैछु अब म पनि। के हेर्नुभएको, भेट्नुभयो त? यस्तो राम्रो राम्रो प्लेटहरू छ हेर्नु साथीहरू, दाम फेरि त्यस्तै महँगो छ नि त यिनीहरूको त। हेर्नु यति एसीको कति रहेछ भनेपछि £3.75 रहेछ। यसको चाहिँ कति रहेछ है त? £6.50। कस्तो राम्रो राम्रो छ क्या यहाँ हेर्नु। ए मलाई यो लानु मन परेको छ है। कति छ यसको थाहा छैन। आमा हेर्नु न यसको त £9.95 रहेछ। के लगाइ पऱ्यो अहिले त। आमामा कति महँगो, £9.95। यो चाहिँ पक्का राम्रोहरू के हेर्नु न, £8.50 त्यो एउटाको। यस्तो महँगो महँगो छ, के लानु के नलानु, लानु चाहिँ पर्ने नै छ। हेर्नु न यहाँनिर यो टिकप र यो लगायो भने चाहिँ £7 रहेछ। यो टिकप र प्लेटलाई कस्तो राम्रो राम्रो हेर्नु न साथीहरू यहाँ है। बाफ्रे, यो ब्रान्डको नाम नै रुएल अरे क्या। हेर्नु न, यो हामी बसेको ठाउँमा सबैभन्दा महँगो भाँडाकुँडा पाउने भनेको यही पसल हो कि। ल यस्तो राम्रो राम्रो छ हेर्नु न, क्या दामी दामी, यस्तो राम्रो राम्रो क्या जगहरू पनि है, यस्तो दामी दामी भाँडाकुँडा। यो खालको प्लेट त मेरोमा पनि छ, यो सनफ्लावर भएको खालको टाइपको महँगो छ क्या यो प्लेटहरू चाहिँ। हेर्नु न, फेरि एकपल्ट खस्यो भने त जिन्दाबाद हो नि, भुइँमा खस्यो भने त जिन्दाबाद, त्यस्तो छ है यिनीहरू चाहिँ होइन। अनि यहाँनिर यस्तो चम्चा काँटा राख्ने यस्तो आएछ क्या अहिले। मैले पहिले यहीँबाट लगेको छ अझै। यो चाहिँ यस्तो रहेछ, यो चाहिँ मार्बलको रहेछ, डाडु पन्युहरू राख्ने यहाँनिर यस्तो हुन्छ। यो वाइनको सेटहरू, बाफ्रे के के छ के के छैन, कति राम्रो राम्रो नि। मेरो बाबा चाहिँ के हेर्दै हुन्छ त्यता, हेर्नलाई मात्रै भए पनि रमाइलो लाग्छ क्या यहाँनिर। अनि आउँछौँ क्या हामी, किन्छु पनि मन परेको छ भने। अस्ति यहाँबाट धेरै कुरा लगेको छु, तर आज चाहिँ मैले लाने कुरा त आलु छिल्ने खोज्नु आएको, भेटिनँ मैले त्यो आज। बाबा टिकप यो ऊ त कस्तो राम्रो क्या, टिपोट त हेर्नु न, यो चिया राख्ने कति राम्रो नि यो क्या, सेतो नि, कस्तो राम्रो रहेछ।
यसो भाँडा चिया सुप पकाउने भाँडाहरू।
ए यस्तो रहेछ, तर यसको चाहिँ प्लेटै रहेन रहेछ क्या बाबा, ठुलो खालको रहेछ क्या यसको प्लेट अहिले। यो चाहिँ सकिएको भएर सस्तो दिएको हो होइन। ए कति राम्रो राम्रो सेतो भाँडाकुँडा। यो प्लेट फेरि पनि लैजाऊँ भनेको रहेन रहेछ यसको बेसै है। क्या करू हाय कुछ कुछ होता है पो भयो त हौ। यस्तो यस्तो खालको प्लेटहरू क्या। अनि हेर्नु न यो कपहरू झुन्डाउने नि कस्तो राम्रो। ए यहाँ खैरीहरूले नि हेर्दैछ क्या, कति राम्रो हेर्नु न ब्रेड राख्नेहरू। आमामा कस्तो राम्रो राम्रो मसला राख्ने के हो यस्तो, मामा के हो यस्तो भाँडा यस्तो हिमाल चुचुरी। दाम फेरि हेर्नु है, 85 पाउन्ड त्यसको प्राइस चाहिँ। बाफ्रे, यो मलाई चाहिँ यतैतिर जानु मन लागिरहेछ क्या। हेर्नु न यहाँ जाऊँ बाबा, त्यस्तो त छ त घरमा, नचलाएको छ नि स्टोरमा,
सुप पकाउनु के
छ त घरमा नचलाएको स्टोरमा।
यो 15 95 कति हो यो?
हजुर, उम्लेर गइजान्छ क्या त्यस्तोमा।
लिडभन्दा बिट ठुलो यो चाहिँ।
यस्तो मनपर्छ,
यो पनि ठिक थियो नि। अब
ढक्कन भएको रहेछ नि, तर सानो, साह्रै सानो पनि उम्लेर जान्छ क्या। के के
एक मुख ठिक पस्छ।
बाबालाई लानु मन छ, तर मैले नलानु भनेको क्या, घरमै छ भनेर। यो चाहिँ नहेर्नु हुने कि उयो पो ठिक्क होला त। यो
यो त कति चाहियो एक मुख एक कप
के हो, यो सजाउने के हो नि यस्तो? आमा कति राम्रो, यस्तो कम्पनीलाई पनि झ्याउ नलागेको है बनाउनु। जाम्ला जाम्लो किनिएन केही पनि होइन। छ्या खोइ के के हेर्नुहुन्छ, यो के खालको भिड हो यो भाडाको?
यो चाहिँ
यस्तो खालको भिड रहेछ।
ठिकै यो कालो यसले हात पर्छ।
हिँड्नु यसलाई पस्ने त्यहाँ पसलमा पस्नु हुने। हजुर,
पस्नु के किन्ने होइन।
आमा कति छिटो रात परिगएको नि, एउटै पसलमा ओल्टाइ पोल्टाइ हेर्दाखेरि। खैरेको कुकुर, रात पर्यो, कत्रो कुकुर पक्रिरहेको त्यो मान्छेले। आमा कस्तो राम्रो नि बाबा, कस्तो राम्रो क्या, सफा मौसम आएको हेर्नु न यहाँनिर। घाम डुब्न लागेको, डुब्न लागेको, कस्तो राम्रो केएफसी पनि आइरहेछ, दामी भ्यू आयो साथीहरू। ए हामी बाउ छोरी चाहिँ सपिङ गरेको होइन बाबा? अनि बाबालाई फ्रेस गराउनुको लागि पनि लिएको, दुईटीलाई पनि जाउँ भनेको, दुईटी चाहिँ फेरि जाडो हुने अरे, तरुनी बरुनीहरू छ नि त, दुईटी भन्नाले दुईवटा बुहारी, अनि उनीहरूलाई चाहिँ नआउने, अनि बाबालाई चाहिँ जाडो नहुने, अनि मैले बाबालाई चाहिँ लिएर आएको क्या। अनि अब हामी चाहिँ यहाँनिर सपिङ सेन्टर बन्द हुन आँट्यो, अनि हामी चाहिँ जानुपर्छ ऊ परको म्याकडोनल्ड खानुलाई होइन बाबा? ल आउनु। घुम्न लागेको म्याकडोनल्ड खाने हो भक्कु चाउर, अनि जाने हो हामी। कहिलेकाहीँ छुट्टीमा बुढाबुढीहरूलाई पनि यसो रिफ्रेसको लागि हिँडाउनु पर्छ क्या साथीहरू। अनि यस्तो जाडोमा भन्नुहुन्छ होला, घर बसेको बसेकै, अनि छुट्टी हुँदाखेरि त यसो जस जसको छुट्टी हुन्छ उसले यसरी घुमाउनु लानुपर्छ रिफ्रेसमेन्टको लागि। अनि बाबालाई चाहिँ यस्तो घुमाएर म्याकडोनल्ड खुवाउनु लाँदैछु क्या, म्याकडोनल्ड मनपर्छ बाबालाई केएफसी भन्दा, अनि लाँदैछु। यो क्या यो दाना त खानुहुन्छ अरे क्या ज्वाइँले भन्नुभएको, यो त पाहाडतिर हो भने घोङ्गरुको लौरो भन्छ नि, हो त हो अरे क्या यो।
घुङ्गरू पर्छ।
अनि त्यही भएर हुन्छ अरे।
घुङ्गरू
अनि यसको चाहिँ के बनाउँदो रहेछ भन्दाखेरि यसको त क्रिसमसमा यस्तो त झोकामा झुन्डाउने गोलो माला पो बनाउँदो रहेछ क्या। अनि यो चाहिँ खानुहुन्छ अरे है साथीहरू, मलाई पनि थाहा थिएन, तर खानु मिल्छ अरे त यो। अचम्मै यस्तो अथाह पो हुन्छ त है बाबा।
लौरो टेक्नु हुन्छ।
तर लौरो टेक्ने खालको चाहिँ यहाँनिर एकै छत्तले काट्छन् र हुँदैन होइन।
यो त काँडो चाहिँ छ, यो काँडो चाहिँ छ।
हजुर काँडा छ के, काँडा छ यसरी। म पनि यो त पहेँलो खालको पनि हुँदो रहेछ फेरि, यो रातो पनि हुन्छ पहेँलो।
यो दुई खाले छ, यो यस्तो खाले सानो खाले, त्यो ठुलो खाले त यत्रो ठुलो हुन्छ। यो लट्ठी पनि हुन्छ।
अचम्मै लागेर आयो। अनि यो चाहिँ यस्तो अरे क्या, मलाई आज नजिकबाट देखाउनु मन लाग्यो क्या यहाँ साथीहरूलाई। अनि अहिले यसो हेर्छु त बजारतिर यसैको माला पनि पो बनाएर राखेको क्या। यी क्रिसमस जाडोले पनि केही नहुने झारपात है यिनीहरू चाहिँ, केही पो हुँदैन त क्या। फेरि कति हाँस्नु। पस्ने हो हामी पनि, खाने हो खाने हो खाने हो। आए त ल ले खानु तातो। बाबाले भिडियो खिच्नुहुँदैछ मेरो बाबा। ले आम्मामा चिसो रहेछ बाबा कोक त, आइस लगाएर चिसो दिएछ। लु अब बाउ छोरी भएर लडाउने हो यो खानेकुरा। बाबालाई यति मनपर्छ कि म्याकडोनल्ड भनेपछि ऊ खाँदै हुनुहुन्छ क्या। मलाई पनि खाऊ भन्नुहुँदैछ। खानु न तपाईँ, यत्रो त खाइसक्दिनँ होला म त चिप्स त। बाउ छोरी भएर खाँदैछु यहाँ हेर्नु न साथीहरू। छुट्टी त यसरी पो मनाइँदैछ त, के गर्नु, अरू चिज खाउँ भने छैन, तातो तातो मोमो चाउमिन खाउँ भने हुँदैन यहाँ, खा नखाइयो एउटा केएफसी नि खाँदा खाँदा खानै मन पर्दैन। यो म्याकडोनल्ड पनि कहिले काहीँ खाँदा मात्रै मिठो, सधैँ खाँदा मिठो लाग्दैन। चिप्स त सेलाएको जस्तो छ। भोकसुमा गम गम खाइसक्यो यस्तो रहेछ। है हामी चाहिँ खाएर निस्क्यौँ, बाबा र म टनमन भएर निस्केको। यस्तो रात परिसकेछ। ल यस्तो राति पो भएको रहेछ होइन नि यहाँनिर। ए साथीहरू चाचा भनेर यस्तो ल यस्तो राति भएछ। हामी चाहिँ खानुको धुनले। ल हेर्नु यता पिज्जा हट छ त्यहाँ है। आउन बाबा, बाबालाई रिफ्रेस गराउनलाई निकालेको, रिफ्रेसै रिफ्रेस भयो। रात झमक्कै रातै परुन्जेल भएछ। ल हेर्नु त, साँझ परेपछि नि लैलो। पिज्जा हट अरे। यो पिज्जा चाहिँ धेरै खाएर होला हेर्नु मन लाग्दैन मलाई। ऊ त केएफसी छ, त्यो केएफसी पनि हेर्नु मन लाग्दैन अहिले। यो म्याकडोनल्ड पनि अब सधैँ खाँदा खानै मन लाग्दैन नि। यो चाहिँ यस्तो छ खाने ठाउँहरू, नाइटको भ्यू यस्तो हेर्नु त्यहाँ म्याकडोनल्ड। हाम्रो गाडी चाहिँ तल राखेको छौँ। आम्मामा बाबा अघि कति थियो कारहरू, अहिले त खै त छैन रहेछ। ए हाम्रो त कार पार्क नपाएर परै राखेको। ए सबै घर गइसकेछ अब त हेर्नु त यहाँनिर। ल त्यही त भनेको।
खाली भइसक्यो।
म चाहिँ हतार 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 जाँदैछु। बाबालाई चाहिँ ऊ त्यहीँ उभिनु भने क्या, ड्रप अफ पिकअप छ नि त त्यहाँ, त्यहीँ उभिनु भने। अनि गाडी चाहिँ निकै तल भएकोले गर्दा म एक्लै जाँदैछु क्या लिनुलाई, गाडी लिनु। गाडी लिएर आएर बाबालाई पिकअप गरेर लान्छु। हेर्नु त साथीहरू, मेरो गाडी मात्रै ट्याक्रेक्कै। यहाँ अघि एउटा उ थिएन, यहाँ त मेरो मात्रै गाडी। रात परिसक्यो, गाडी पनि मेरो मात्रै पो रहेछ यहाँ त। हे भगवान्, सबैजना गइसकेछ। मेरो पुड्के ब्यागले पनि अप्ठ्यारो गर्दैछ त। मनभित्रको रात पनि यति धेरै रात परेछ कि के भन्नु र है। है साथीहरू, चढ्न आएको क्या स्याङ गरिरहेछ। साँझ परेपछि साँझ परेपछि मेरो बाबा बसिराख्नु भएको छ कि यहाँनिर। यी देख्नुभयो, It's my dad, he is my dad. ड्याडलाई कल गरेर लानुपर्ने हुन्छ। आइसियुस मेरो ड्याड पनि आउनुभयो होइन,
के
केही भएन। ल लाउनु, पछाडि आउँदैछ। जाउँ है,
ल
जाउँ माया।
उसले पर्खिने, उसको साथी पर्खिने होइन।
साथी भन्दा पनि यो दोकानमा काम गर्नेहरू क्या, उसको मान्छेहरू र नि त पसलमा काम गर्ने।
अँ अँ
अनि अब पसल चाहिँ ठ्याक्क 5 बजे बन्द हुने होला।
अँ
5 बज्नुलाई 8 मिनट 7 मिनट बाँकी छ नि त।
उम्,
चाहिँ 4 बजेर 53 मिनट गयो के, ठ्याक्क 5 बजेपछि क्लोज गर्छ नि त पसलहरू।
उम्, अँ
अनि उनीहरूको गाडी नकुदाउनेहरू छ भने उसको आफ्नो मान्छेहरूलाई लिन आएको क्या। अब कस्तो हाँच्यो आयो यार, आइस भएको कोकले। यता कति रमाइलो थियो नि बाबा, आज आउनै पाइएन होइन।
उम्, उम्,
यतातिर आएको भए कस्तो रमाइलो थियो। भोलि आऊँ ल यता, घाम लाग्यो भने क्या।
ल घाम लाग्यो भने
गीत गाउनु न बाबा, गीत गाउनु न।
खै के गीत गाउनु र गीत
च्याम्मै चौतारी माया लौ भने छैन दौतेरी। तपाईँहरूको पालाको गीत हो नि त त्यो,
मेरो त अब आउँदैन,
गाउनु न।
गाउनु आउँदैन, एक्लै बस्दा जस्तै अलिअलि आउँछ। म त सानोमा पनि गीत गाउनु नआउने, मेरो स्वर पनि हुँदैन, गीत गाउनु स्वरै हुँदैन, अन्त के गाउनु र?
त्यतिकै गाइदिने नि, स्वर किन हुनु पर्यो।
मादल बजाउनु आउँदैन, गीत गाउनु आउँदैन।
तर म चाहिँ कसरी जान्ने भएँ मादलको त, मादल बजाउनुलाई।
हाम्रो दाजुभाइमा कसैले आउँदैन,
कान्छा काकालाई पनि आउँदैन?
आउँदैन।
ए आउँछ होला। कस्तो राम्रो भएको नि बाबा, यो जाडो लाग्ने बेलामा फुलहरू, ए यो पातहरू क्या, रुखको पातहरू सबै झरिङ्स हुँदैछ। अन्त कति राम्रो देखेको नि। यहाँ हाँसलाई पनि खुवाइएन आज, भ्याइएन, घरबाटै ढिलो निक्ल्यो होइन बाबा।
तपाईँहरूको पालाको त त्यो पो त आयो, तपाईँहरूको पालाको गीत हो नि त। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको, तिम्रो घर चाचरी तितल होइन र, तिमीलाई हामीले चाचरी चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट।
त्यो पनि
अनि के भयो यसको त अरू त?
हाम्रो पालोको त तिङडिङ तिङडिङ तिङ नानी खाउनको फुलको हमाली भनेर गीत गाउँथ्यो।
बलिदान मालिङ्ग काटिनी लै
तिङडिङ तिङडिङ
के भयो? मालिङ्ग काटिनी लै बिना यो मजा
दिदीहरूले त गीत गाउँथे, आयो स आयो लै लै भनेर गीत गाउँथे।
त्यति मात्रै आयो स आयो लै लै।
के के पनि अरू पनि थियो। अनि सक्ने बेलामा त आयो स आयो लै लै भनेर तान्थे लामो।
कसैको कालो बादल। ल यहाँ त फनफेयर पो रहेछ त बाबा, मेला पो लागेको रहेछ त यहाँ त।
होला पनि
ऊ हेर्नु न त्यहाँ, बाफ्रे
हो त लास्टमा आएको होला क्या होला।
यो मेला
ए
होइन कहाँ हो त? त्यो भित्र पो लागेको छ त फेरि योपल्ट त। यता चौरीमा पो लाग्नुपर्ने त उता पो लागिरहेको छ त।
झिलमिलै थियो यो रेसकोर्समा आएको होला,
रहेछ।
कहिले आयो थाहा पनि भएन।
ए थाहै भएन त्यो त। त्यो पनि चौरीमा चाहिँ होइन रहेछ क्या, यो हलोविनको मेला जस्तो छ। घर चाचरी पर होइन र, तिमीलाई हामीले चाचरी भुलेको छैन र। टिङ रेसकोर्समा आयो है, आयो के साह्रो जाम रहेछ आज फेरि। यसले बल्ल लेन चेन्ज गरेको। आउँछ आउँछ। यहाँ के रहेछ क्या बाबा आज रेसकोर्समा, त्यही भएर गाडीहरू जाम छ। यहाँनिर देखाउनु पर्ने हिल्टन होटल
घर रेस कुदाउँदा मात्रै आउँथ्यो त। के उनीहरूको मेला होला, खाना खाने पो होला।
मेला होला जस्तो लाग्यो। खै यो हलोविनको उनीहरूको पार्टी हो कि के हो? यस्तो कारै कार छ, के रहेछ यस्तो? फेरि केही पनि टाँसेको छैन बाहिरतिर
अघि आउँदा त्यहाँ फालिन त भइरहेको थियो।
मान्छेहरू, म त देखिनँ त पनि। ठुलो रेसकोर्स हो यो चाहिँ। आज बाबा र म बाबालाई यसो घुमाउन लगेको, झमक्कै रात पऱ्यो नि बाबा, यत्तिकै जाममा परेर भुर्कुट भयो होइन बाबा? बल्ल आइपुग्यो है हाम्रो हवेलीमा। यति राति भएको छ हामी आउँदा चाहिँ। हाम्रो हवेलीमा आइपुग्यौँ होइन त बाबा? बाबा पस्नुभयो है। म बाँच्न भएको को को रहेछ त? राति भयो, राति राति बुझ्छ होइन बाबा?
आज कहाँ गएर आउनुभएको रे बाबा?
आज त हामी त ऊ सुटिङ गरेर आएको, तर लेक साइडतिर। अब त्यहाँ अब लाउनु पऱ्यो नि अब टिकटकतिर,
अनि यस्तो पनि दियो हामीलाई त,
ठिक छ ठिक छ, रमाइलो भयो जे होस्।
फेसबुकतिर लगायो भने पनि धेरै मान्छे नजान्नेले पनि हेरिहाल्छ।
टिकटक बनाइदिएको बाबा।
हो यति कहाँ हुन्छ यस्तो खानेकुराहरू पनि ल्याइदिनु भएको छ घुमेर।
आज मलाई यो दियो, यो ब्याग फ्रीमा क्या।
अनि सपिङ पनि गरेर आउनु भएछ।
यो लोसन पनि फ्रीमा दियो, यो पनि फ्री। आज मलाई अचम्म लागिरहेछ, मैले अघि म्याकमै खोलेको क्या यिनीहरू। यो एउटा किन्यो भने चाहिँ 12 पाउन्ड
हो तिनीहरू पनि त्यही नै बोक्दा हुन्छ नि त।
र त यो एउटा किन्यो भने यसको 12 पाउन्ड। यो चाहिँ अब बडी सोपको हो नि त, महँगो हुन्छ क्या।
माथि गएर बेलुका जाँदाखेरि यसो उ गरेर लाने,
अनि बडी सोपको जहिले पनि म चलाउँछु क्या। यहाँको त त्यो पेन्सिल तिखार्ने सार्पनरसम्म किनेको छु मैले, यस्तो राम्रो ड्युरेबल हुन्छ। अनि यो चाहिँ हेल्थको उ गरेर बनाएको हुन्छ क्या, नामै बडी सोप, बडी सोपको लोगै छ यहाँनिर। अनि यस्तो गएको त्यहाँनिर पहिला पहिला किनेको लिपस्टिकहरू पनि छ मेरो त्यहाँको, अनि त्यहाँको लगाएको छु क्या, कस्तो मजाको हुन्छ। अनि यो यसो हेरेको 12 पाउन्ड रहेछ क्या यो एउटालाई। अनि कुदेर त्यो एउटा आइमे आयो क्या त्यहाँनिर, खैरेनी आयो, यहाँ हेर्न यस्तो छ अफर छ भन्छ क्या। अनि यस्तो माथि हेरेको त मेकअप के भन्छ ऊ चाहिँ 5 for 10 pound अरे क्या। अनि यसको कति भनेको यो एउटा किन्छ भने 12 पाउन्ड अरे क्या, एउटा सिङ्गलको 12 पाउन्ड अरे।
सिङ्गलको चाहिँ। हजुर।
अनि मैले 5वटा लगेँ भने 10 पाउन्ड अरे क्या। आम्मा म त सक भएर त्यसलाई हेरेकै हेरेकै गरेँ क्या। ओ अमेजिङ अफर भनेको त it is अरे क्या त्यसले पनि।
हजुर।
अनि त्यसो भए किन नसोर्ने, अमुनाले सोऱ्यो 5वटा, यो 5वटा सोरेर अनि यस्तो बास्केट खोज्दै जाँदै थिएँ, यो किन्छु भनेको पनि थिइनँ, यसो बास्केट खोज्दै जाँदै थिएँ।
पाँचवटा 10 पाउन्ड
अनि त्यसले मलाई बास्केट दियो, तेरो लागि यो पनि फ्री अनि यो पनि फ्री है अरे क्या। 10 पाउन्ड, एउटाको दाम 12 पाउन्ड, यो 5वटा किन्दा 10 पाउन्ड, अनि यो लोसन पनि यो ब्याग पनि क्या। म त आज त छक्क परेर होइन नै होला जस्तो लागेर क्या, यो के खालको अफर त यो क्या, म छक्क परेँ।
अफर।
कस्तो मजाको छ क्या लिपस्टिकहरू। फेरि हेर न यो यहाँनिर यसरी अब कलर मलाई चाहिँ यही छानेको, अरू धेरै कलर पनि थियो, मलाई चाहिँ यही मनपर्छ क्या लिपस्टिकलाई। त्यो माथि माथि ग्लसको रूपमा काम पनि गर्छ नि त, त्यही मन पर्यो। अनि आज फेरि यही ब्याग पुन्टे ब्याग फेरि ल्याएँ, हेर न
ए पुन्टे कस्तो चिटिक्क परेको सानो।
कस्तो मजाको छ नि यो। जति किने पनि म अघाउँदिनँ क्या, म प्रायः मान्छेहरूलाई केटीहरूलाई दिनु कस्तो राम्रो क्या यो, हेर न यो।
हेर्दा नि कस्तो राम्रो छ नि त, चिटिक्क ठुलो पनि नै चिटिक्क परेको छ कि बोक्दाखेरि के चट्ट हो नि।
अनि यो 25 पाउन्डको होइन, अहिले दाम सुन्यो भने मान्छेले यो पनि एनिवे मैले अफरमा लिएको होइन, यो पनि अफरमा।
हो नि, राम्रो।
अब नेपाल जाँदैछु नि त, अनि केटीहरूलाई कस्तो राम्रो हुन्छ क्या।
तर ब्युटिफुल छ कि।
अब योभन्दा राम्रो खालको ब्याग त केटीहरूलाई के चाहियो भन न, अब यति राम्रो हुन्छ।
हो नि,
त्यही भएर मैले दुईवटा अफरमा रहेछ। जहिले पनि हामीले यसो किन्दाखेरि एउटा दुईवटा किनिन्छ फुल प्राइजमा, प्रायः जस्तो हामीले चाहिँ रिजनेबल यो अफरहरू अनि प्राइस ड्रप भएकोहरू नै हेर्नुपर्छ क्या, किनभने अब हामीले एफोर्ड गर्न सक्दैन नि त हामी जस्तो मान्छेले, र हामीलाई त्यस्तो धेरै खालको त्यस्तो पनि किन्न चाहियो होइन।
हो नि
त्यसले गर्दा यो दुईवटा ब्याग ल्याएँ क्या, के भन्छ अफरमा रहेछ र एकदम राम्रो लाग्यो ल्याएँ। अनि सन्तोषजनक चाहिँ मलाई आज यही छ क्या। त्यो चाहिँ नेपाल जाँदाखेरिको मेरो ब्रस मेकअप किट राख्ने हुन्छ, यस्तो मजाको क्या, हेर न यस्तो मजाको क्या, यस्तो फ्रीमा दियो।
है।
अनि अमेजिङ के भन्छ अफर भनेको त ठिक भन्दै, अनि यो पनि है यो पनि भन्दै दिएको क्या, यसको कभरसँगै दिएको थियो।
झन् खुसी भयो होला ऊ त।
यस्तो दामी लागिरहेको थियो क्या मलाई।
अर्को पालि जाँदा दिँदैन होला।
दिँदैन होला नत्र कति राम्रो राम्रो लिपस्टिक पो छ त, हेर न। यो चाहिँ पोर्टेबल क्या, अब कतै घुम्न जाँदा ओर्दालाई पनि ठुलो भारी पनि नहुने, हेर न यत्रो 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 क्या।
हो नि, सानो पकेटमा हालेर हिँड्न सजिलो।
त्यो एमाजोनतिर पाउँछ नि एउटा क्याप्सुल लिपस्टिक क्या, यत्रो यत्रो क्या, त्योभन्दा त फार बेटर नि यो है। कस्तो राम्रो हुन्छ बडी सोपको फेरि, हेर न यहाँ कस्तो खालको क्या, चित्तै नबुझ्ने।
हो नि।
एउटा किनभने 12 अरे 5वटा किन्दा चाहिँ 10 पाउन्ड भनेकै कस्तो उल्टो क्या, साउन्ड चाहिँ अलिक उल्टो सुनिने है, कस्तो चित्त नबुझ्दा क्या।
अनि कसले किन्छ त एउटा मात्रै 12 पाउने, पाँचवटा पाउने मान्छेले।
कस्तो दामी होइन, उसले थाहा नपाउनेले अब त्यहाँनिर एक्सप्लेन गरेको नबुझ्नेहरूले त त्यसै किन्छ नि।
अँ एउटा मात्रै लानु पर्यो भन्ने हुन्छ नि त।
अनि ला यसको त कभर पनि कहाँको रहेछ हौ, यहीँ छ यहीँ रहेछ।
त्यहीँ उसमै पर्यो होला।
कस्तो म त एकदम सेटिस्फाई छु क्या योदेखि चाहिँ, किनभने यो सोप चाहिँ मेरो फेभरेट पनि हो। यति ओरिजिनल ओरिजिनल ऊहरू पाउँछ, हेर न यो यस्तो छ कि लाउँदा कस्तो राम्रो हुन्छ क्या, राम्रो छ। मैले ट्राई ऊ पनि थियो त्यहाँनिर घरिघरि लिएर आएको, यसको पनि त्यहीभित्र पसेछ कि क्या हो, दामी लागिरहेछ मलाई यो चाहिँ कुरा। यो कुरा चाहिँ कम्ती राम्रो हुन्छ यो म बडी सोपको क्या। ल
पाँचवटाको 10 रुपियाँ, एउटाको 12 रुपियाँ। राम्रो राम्रो।
एउटा किन्दा 10, पाँचवटा किन्दा एउटा किन्दा 12, पाँचवटा किन्दा 10।
नै एउटा किन्दा 12 अफर।
ल देखिहाल्नु मेरो चमत्कार होइन।
Amazing offer.
अनि आजको भिडियोबाट चाहिँ tata, bye bye, love you all.